कहिलेकाहीँ त यसरी आफन्तहरूसँग बसेर खाना खाँदा कस्तो खुसी लाग्दो रहेछ अनि कति धेरै रमाइलो पनि हुँदो रहेछ।
स्पिड बनाउनु भन्छ है। आएपछि पुरै स्पिड।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। के गर्दै हुनुहुन्छ अनि के छ खबर, सन्चै हुनुहुन्छ होला। यति बेला चाहिँ म गोवाबाट बोलिरहेको छु। यति बेला चाहिँ हामी आएका छौँ कोलोबा बिच भन्ने ठाउँमा चाहिँ। र यो चाहिँ रातिको समय थियो, हामी चाहिँ फुटबल खेल हेर्न गएको थियौँ र त्यो बेला चाहिँ गराएको भिडियो मैले आज अपलोड गर्दैछु। रातिको समयमा चाहिँ कोलोबा बिच कस्तो देखिन्छ भनेर भन्नुहोला। यस्तो देखिन्छ है, मैले हजुरहरूलाई देखाइरहेको छु। एकदमै रात पर्दै थियो। अनि यहाँ चाहिँ हाम्रो आफन्तीहरू, हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मामाको छोरा, मेरो जेठाजु पर्नुहुन्छ, अनि जेठानी दिदीहरू हुनुहुन्छ यहाँनिर चाहिँ। अनि उहाँहरूले चाहिँ आउनु न एकछिन यतातिर घुमेर जाउँला भन्नुभएको थियो। अनि उहाँ चाहिँ दाइ हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ गएका थियौँ र रातिको समयमा थियो, के घुम्नु है, एकैछिन गयो। अनि त्यस पछाडि फोटो भिडियो खिच्ने पनि खासै भएन। अनि मैले चाहिँ हल्का भ्लगहरू बनाउँछु भनेर चाहिँ भ्लगहरू बनाइहालेँ। प्रायः चाहिँ म चाहिँ अब भिडियो एकदमै इन्ट्रेस्ट छ नि त मलाई चाहिँ भिडियो बनाउन, फोटो खिच्नमा चाहिँ। तर म जस्तो त फेरि कोही पनि छैनन् क्या, कसैलाई मतलबै छैन। मैले चाहिँ यस्तो भिडियो बनाइरहेको थिएँ। अनि हामी चाहिँ एउटा, दुईवटा, तिन, चारवटा बाइक मात्रै थियो। र चाहिँ यसरी चाहिँ हामी जाँदैछौँ। अगाडि तिनजना हुनुहुन्छ र हाम्रो सरको बानी हेर्नु न, फेरि मोबाइल, एनी टाइम मोबाइल हुन्छ उहाँको हातमा चाहिँ। अनि मोबाइल हेर्दै हुनुहुन्थ्यो। अनि फेरि हामी गयौँ, सबैजना फ्यामिली नै थियो क्या हामी सबैजनाको। चाहिँ हाम्रो दाईहरूको चाहिँ एकन्टा बच्चा, मेरो बाबु होइन, सबैको एकन्टा एकन्टा बच्चा थियो। अनि यहाँनिर चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु, यो चाहिँ कोलोबा बिच नजिकैको चर्च हो। यस्तो राम्रो देखिन्छ कि यहाँनिर चाहिँ हेर्नुहोस् न, कति सुन्दर देखिराखेको छ। अनि रातिको समयमा चाहिँ हामी अब घरतर्फ जाँदै थियौँ। अनि मैले चाहिँ यहाँनिर भिडियो बनाइराखेको छु रातिको समयमा र हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि प्रियन्स चाहिँ फेरि यस्तो मस्ती छ कि कुरै छाडिदिनुहोस्। यहाँ चाहिँ बाबा रेस गर्नु न, रेस अलि धेरै बढाउनु न, बाबुहरू मभन्दा अगाडि गइहाल्छ भनेर जिद्दी गरेर यस्तो गरिराखेको थियो। यसको चकचक त सधैँ यस्तै हो, गाडीमा बस्दा पनि हेलमेट लाएर अगाडि बसेको छ उसले चाहिँ। अनि बाबु हो र ऊ चाहिँ, ऊ फेरि बाबु अगाडि गइसक्यो अनि रिसाइरहेको छ फेरि, छिटो जाम न बाबा, किन हामीलाई तिनीहरूले जितिहाले कि, छिटो जाम छिटो जाम भन्दैछ। अनि सरले फेरि कुदाउँदै हुनुहुन्छ। अनि फेरि जितेपछि खुसी भएर यस्तो छ बच्चा बच्चीको खुसी। अनि यहाँनिर चाहिँ हामी बाटोमा खाना खाने ठाउँमा चाहिँ एउटा होटल रहेछ, अनि त्यहाँनिर गयो। अनि हामी चाहिँ चाइनिज खाना खानको लागि चाहिँ यसरी बसिरहेका छौँ। यहाँनिर चाहिँ सबैजनाले चिया पिउँ न त, चिया पिइसकेपछि खाना खाउँला भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ हामीले चिया पियौँ, अनि त्यसपछि खाना मगायो। अनि फ्राइड राइस, चिकन क्रिस्पी मगाएका थियौँ। अनि यहाँनिर चाहिँ बच्चा बच्चीलाई फेरि हेर्नु न, यो खान्छु त्यो खान्छु भनेर कोल्ड ड्रिङ्कहरू के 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 मगाइराखेका थिए कि। अनि हामी चाहिँ यसरी बसेर खानासाना खाँदैछौँ सबैजना बसेर चाहिँ। अनि सबै आफन्तै हुनुहुन्छ, उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ, अनि यतातिर दाईहरू हुनुहुन्छ, अनि कोही चाहिँ भतिजा पर्नुहुन्छ। र उहाँहरूसँग एकदमै खुसी लाग्यो। कहिलेकाहीँ चाहिँ यसरी आफन्तीहरूसँग, साथीभाइहरूसँग भेट्दा चाहिँ निकै खुसी लाग्छ। सबैजनाले खानासाना खायो। त्यस पछाडि यो चाहिँ संजोगले भेट भएको थियो हाम्रो, त्यही फुटबल खेल हेर्न गएको बेलामा चाहिँ सबैजना हुनुहुन्थ्यो। अनि यसरी खानासाना खाएर चाहिँ अब हामी निस्किन्छौँ घरतर्फ। र यहाँनिर चाहिँ बिरालो पनि रहेछ। अनि प्रियन्सहरूले चाहिँ एकछिन बिरालोसँग खेलिरहेको थिए कि बच्चाहरूसँग। अनि खेलिसके पछाडि हामी गयौँ र गइसके पछाडि फेरि यो जुवारी बिच भन्ने एकदमै फेमस, प्रसिद्ध ठाउँ भन्दा पनि एकदम फेमस छ नि त, यहाँ चाहिँ फोटो भिडियो खिच्नुहुन्छ सबैजनाले। अनि यहाँनिर फेरि गइसके पछाडि दाइले एकछिन फोटो भिडियो खिचौँ न त भन्नुभयो। अनि हामी चाहिँ एकछिन फोटो भिडियो बनाउनको लागि चाहिँ अड्यौँ। अनि यहाँ चाहिँ फोटो भिडियो गर्न चाहिँ कसैलाई इन्ट्रेस्ट छैन, मलाई र दाइलाई चाहिँ एकदमै इन्ट्रेस्ट। उहाँ दाइ देखिराख्नु भएको छ, ट्याटु हान्नु भएको, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, जेठा दाइ पर्नुहुन्छ। अनि उहाँले फोटो खिच्नुभयो, मैले पनि दुई चारवटा फोटो खिचेँ। अनि कसैलाई अरूलाई चाहिँ मतलबै थिएन, फोटो भिडियो के भन्ने भइरहेको थियो। अनि रातिमा चाहिँ यस्तो देखिन्छ है जुवारी बिच चाहिँ। आजको भ्लग चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि अबका दिनहरूमा के कस्ता भिडियोहरू अपलोड गर्दा ठिक हुन्छ त्यो पनि भन्न नबिर्सिनु होला है त। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। Thank you.